हेलो नमस्कार तानसिल फ्याबुलो हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ भदैनीमा म कहाँ छु भने चाहिँ विधान मार्केट, हङकङ मार्केट पनि भन्छ, यहाँ छु। भदैनी चाहिँ मेरो दादालाई हेर्न आएको छ। दादा पनि अलिक निकै सन्चो हुँदैछ। अनि भदैनी चाहिँ अब सपिङ गर्ने अरे, आसिङकोमा त पैसा छैन। अन्त भदैनी चाहिँ फेरि सानो जब गर्छ, त्यसो भन्दिनँ है भदैनी। सेलेरी पाएको रहेछ कि भदैनीको। अन्त आसिङलाई के किनिदिन्छ हेरौँ है भदैनीले कि। अरू शेर्पा भ्लगमा विधान मार्केटमा मेरो भदैनी, मेरो माइला जेठुको चाहिँ छोरी पिङ्की कालीसँग चाहिँ अब यहाँ विधान मार्केटतर्फ घुमिरहेको छु। अहिले चाहिँ हस्पिटलमा अघि दाजुलाई भेटेर पनि अहिले चाहिँ भेट्नु पाउँदैन, बेलुका पाउँछ, टाइम टाइममा खालि हुन्छ। त्यो भएर चाहिँ अहिले भदैनीसँग आउनुहोस् साथीहरू भ्लगमा। खालि यता हेर न के भन्छौ, हेलो भन खै, हाई हेलो भन्दैछ मेरो भदैनी है फेरि यहाँ चाहिँ। अनि अब हामी जाँदैछ यहाँ भदैनीले चाहिँ के किन्ने रहेछ यहाँ। फेरि फोन चाहिँ जोगिनुपर्छ साथीहरू, फेरि झ्यापै गरिदिइहाल्छ नि यहाँ त। फेरि यहाँ त जोगिनुपर्छ नि विधान मार्केटमा भनेर हुन्छ नि, हङकङ मार्केट भनेर। ल भदैनीले के किन्ने रहेछ ल,
दुई प्याकेट 100मा
सानो जब गर्छ कि भदैनीले भन्दिनँ तपाईँहरूलाई हो, लडाउँछ कि सेलेरी पाक्छ कि। अन्त त्यहाँ ऊ हाँस्दैछ। अन्त ऊ के किनिदिन्छ आसिङलाई त, आसिङ त बिमारी स्याहारेकोले मकै भइरहेछ। के किनिदिन्छ म तपाईँहरूलाई देखाउँछु ल आसिङले के किनिदिने आसिङलाई। अन्त उता घरमा आनीलाई के पठाइदिनु, म सोमबार घर जान्छु उता, के पठाइदिनु आनीलाई। यहाँ तपाईँले देख्नुहुँदैछ शेर्पा भ्लगमा हजुरहरूले, यो चाहिँ सिलगढीको फेमस विधान मार्केट हो। यो चाहिँ नेपालीको नाममा हो विधान भन्ने चाहिँ अब पहिला उहिले चाहिँ, तर अहिले सबै यहाँ बङ्गालीहरूले अकुपाई गरिसक्यो। तपाईँहरूलाई भन्नुपर्दाखेरि हङकङ मार्केट पनि भन्छ तपाईँहरूलाई भन्नुपर्दाखेरि। साथीहरू कम्ती घुमाइसकेन मेरो भदैनीले चाहिँ, छैन केही किन्दैन पनि, एउटा हेर्छ दोकानमा हो, त्यहाँबाट हेरेर टक्कै मिलाउँछ, त्यो यहाँ ट्याक्कै उयो गर्छ, पक्कै लाग्छ भदैनीसँग त टुल्नु त काबु भयो। यहाँ दोकानभित्र जाँदैछु अब के किन्छ भनेर भदैनीले चाहिँ हेरौँ है। मेरो भदैनीले के हेर्दो रहेछ भनेको राम्रो लाग्यो मलाई चाहिँ, घरको सामान हेर्दो रहेछ हौ। टेबलमा ओछ्याउने हेरेँ, छोरी चेली भनेको चाहिँ यस्तो हुन्छ है साथीहरू। मेरो बेस्ट भदैनी हो कि ऊ टेबलमा ओछ्याउने किन्ने अरे, घरमा पठाइदिने अरे। भदैनीले अब भदैनी चाहिँ यतै सानो जब गर्दैछ, त्यो भएर चाहिँ भनिदिनु पऱ्यो नि त हौ। अन्त ल ल साथीहरू, यहाँ म कानको टप लगाउँ भनेको कि मलाई पुरा मन लागिरहेको थियो कि। यो त सुन चाहिँ होइन साथी हो, यो चाहिँ तपाईँको यो चाहिँ डुप्लिकेट सुन हो कि।
एक दिन के बाद में आप सोना चांदी कुछ भी लगाओ ना।
अब त एक दुई दिनमा त लाउँदा हुन्छ नि। म त यहाँ कानमा टप लाउनु पुरा मन लाग्छ कि, ऐनामा हेर्छु ल साथी हो। अब यहाँ छेड्दा कस्तो दुख्छ होला साथीहरू, यहाँ छेड्दा कस्तो दुख्छ होला आम्मामा। ल अब लाउँदैछु म, ल लगाइदेऊ। 100 रुपियाँ अरे साथी हो, गोल्डन गोल्डन। ल लाएँ साथीहरू मैले यहाँ कानमा लाउनु पुरा रहर थियो क्या। सुनको चाहिँ भविष्यमा पैसा कमाएर लाउँछु, अहिले चाहिँ डुप्लिकेटै लाउँछु साथीहरू सुनको। ल यहाँ छेड्नु चाहिँ अब सानो साह्रो पर्दैन, यहाँ उयो गरेर छेड्दो रहेछ।